www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
प्रेम गीतको कस्तो माया बस्यो नि ख्याल ख्यालैमा।
धन्यवाद हाम्रो ओम सुनुवारजीलाई र स्वागतम सम्पूर्ण मिडियाका साथीहरू, चलचित्र कर्मीहरू र आदरणीय व्यक्तिहरूमा चलचित्र बाबु कान्छाको तर्फबाट म शोभित बस्नेत स्वागत गर्न चाहन्छु।
Camera.
Rolling.
Action.
बाबु कान्छा शुभ मुहुर्त।
Love.
Attraction.
Attraction?
के फरक पर्छ र लभ वर्सेस अट्र्याक्सन? मलाई त ऊ त्यो केटीको मतलब हो।
तिम्रो जेनेरेसनको केटाहरूको यही प्रब्लम छ। तिमीहरू आफ्नो करियरमा ध्यान नदिएर यस्ता वाहियात कुराहरूको पछाडि लाग्छौ। अब कान्छा, पहिला आफ्नो करियर बनाऊ, त्यसपछि यस्ता केटीहरू तिम्रो पछाडि हजारौँ लाग्नेछन्।
हजारौँ होइन नि त सर, मलाई त एकजना चाहिएको हो। ल ठिकै छ, तपाईँले भन्नुभयो म मेरो करियरको पछाडि लाग्छु, तर करियर सकिनको लागि, मेरो कलेज सकिनको लागि त 4 वर्ष लाग्छ। अनि 4 वर्षसम्म त्यो केटीले मलाई कुरिरहन्छ भनेर के ग्यारेन्टी छ र? अब तपाईँ भन्नु, तपाईँ यो बारेमा जिम्मा लिनुहुन्छ, तपाईँ उसको जिम्मा लिनुहुन्छ भने ठिकै छ, म मेरो जिउ ज्यान लगाएर मेरो करियरमा फोकस भएर एउटा राम्रो मान्छे बनाएर देखाउँछु। तर के त सर, जिम्मा लिन सक्नुहुन्छ? जिम्मा लिन सक्नुहुन्छ त सर? फर्स्ट अफ अल सबैजनालाई यहाँ आइदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको सबैजना हाम्रो अतिथि तथा सबै अङ्कलहरू, मेरो त स्पेसली सबै अङ्कलहरूलाई, साथीहरूलाई यहाँ आइदिनु भयो, मैले बोलाएकोमा आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। एन्ड अब बाबु कान्छा मुभी चाहिँ अब सबैजनाले स्पेसली हाम्रो अब पत्रकार दाईहरू, साथीहरू सबैजनाले सधैँ सोध्नुहुन्थ्यो, अब सधैँ अरूको प्रोडक्सनबाट काम गऱ्यो, अब ड्याडसँग चाहिँ कहिले गर्छु, शोभित बस्नेत र सलोन बस्नेतलाई सँगै कहिले देख्न पाइन्छ भन्नुहुन्थ्यो। म सधैँ छिटै देख्न पाइन्छ भन्थेँ। फाइनली त्यो टाइम आइपुगेको छ। अब ड्याड र म हामी सब सँगै मिलेर बाबु कान्छा बनाउँदैछौँ, एउटा राम्रो प्रोजेक्ट बनाउन जाँदैछौँ। मेहनत गरेर होइन सबैजनाले, अब स्पेसली अब हामी वर्कसपमा पनि ऋतिक, म, करिश्मा, ज्योत्सना, एशलिन हामी सबैजना मिलेर एउटा राम्रो प्रडक्टको लागि प्रिपरेसनहरू गर्दैछौँ। सँगसँगै अब सरोज अङ्कल, सम्राट अङ्कल, राजाराम अङ्कल, सबैजनासँग काम गर्न पाउँदाखेरि चाहिँ अलिकति डर पनि लागिरहेको छ, किनभने उहाँहरूको अगाडि म अलिक नर्भस भइहाल्छु कि भनेर पनि लागेको छ। तर यो सबै चिजलाई लुकाएर एउटा राम्रो काम गरेर देखाउनेछु र तपाईँहरूको माझमा एउटा राम्रो प्रडक्ट लिएर आउनेछु भन्ने एउटा जमर्को लिएर यहाँहरू समक्ष अब बाबु कान्छा लिएर आउँदैछु। जसरी आज तपाईँहरू यहाँ आइदिएर सपोर्ट गरिदिनु भएको छ, यसरी नै बाबु कान्छालाई अब फर्दर अगाडि हाम्रो प्रोजेक्टको जब अगाडिको कामहरू पनि यसरी नै सपोर्ट गरिदिनु। तपाईँहरूको सपोर्ट बिना त हामी केही पनि गर्न सक्दैनौँ। सो त्यसको लागि thank you so much भन्न चाहन्छु, आइदिनु भयो अनि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you.
All the best. अब सोभिजीलाई सायद हामीले केही सुझाव दिनुपर्छ जस्तो लाग्दैन, किन त्यो मेरो लेभल त्यो भएको पनि छैन होइन, उहाँबाट नै केही सिक्नुपर्ने छ अझ हामी त्यस्तो भन्यो भने। तर साथ, सपोर्ट, माया हामीबाट सधैँ हुनेछ। र सलोन अल the best. थाहा छ अब योपालि एकदमै मिहिनेत गर्नुभएको छ उहाँले, हुन्छ नि 2-3 वर्ष नै एउटा आफूले फिल्मै नगरेको एकदमै यसलाई नै लागि परेर गर्नुभएको छ। I know राम्रो गर्नुहुन्छ र अल the best.
गाजलु पछिको मुभी हो बाबु कान्छा र यसमा जसरी तपाईँहरूले गाजलुमा सलोन र मेरो एउटा जोडीलाई सपोर्ट गरिदिनु भएको थियो, त्यसरी नै यो मुभीमा पनि सपोर्ट गरिदिनुहुन्छ जस्तो लाग्छ। सो यति एक्सपिरियन्स सरहरूसँग काम गर्नु पाउँदाखेरि एकदमै ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ, किनभने स्कुल पढ्दाखेरि उहाँहरूलाई सबैलाई स्क्रिनमा देखेर ठुलो भएको र फाइनली उहाँहरूसँग काम गर्नु पाउँदाखेरि it's a big opportunity for me. And यो मुभीको लागि we are doing really hard work र त्यो हार्ड वर्क त अभियसली रिजल्ट आएपछि तपाईँहरूले थाहा पाउनु नै हुन्छ। त्यसरी नै सपोर्ट गरिदिनु होला सबजना। Thank you so much.
चलचित्रकी नायिका।
फर्स्टली त thank you so much सबैजनालाई यहाँ आइदिनु भयो अनि एकदमै राम्रो प्रोजेक्ट लिएर आउँदैछौँ। सो यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, अहिलेसम्म जसरी सपोर्ट गरिदिइराख्नु भएको छ त्यस्तै गरेर गरिदिनुहोस्। Thank you.
र हामी नयाँ प्रोजेक्ट बाबु कान्छा लिएर हजुरहरूको सामु आइरहेछौँ र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई आशा चाहिँ छ।
र यस्तो एक्सपिरियन्स आर्टिस्टहरूसँग हामी काम गर्न पाउँदा म आफैलाई पनि लकी ठान्छु। So thank you so much everyone, keep supporting.
नायिकाको रूपमा भित्र हुनुहुन्छ एसएन गेवाली।
मेरो चाहिँ यो डेब्यू फिल्म छ बाबु कान्छा, राम्रो प्रोजेक्ट बनिरहेछ। हामी एकदम हार्डवर्क गरिरहेछौँ सबैले। अनि सलोन दाई, करिश्मा, ऋतिक चाहिँ पुरानै आर्टिस्ट हुनुहुन्छ, हामीलाई चाहिँ न्यूलाई चाहिँ एकदम सपोर्ट गरिरहनु भएको छ। सबैले नेपाली मुभी इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस्। बाबु कान्छा राम्रो प्रोजेक्ट बनेको छ, बनिसकेपछि चाहिँ सबैजना गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
सम्पूर्ण उपस्थित मेरा अग्रज कलाकारहरू, पत्रकार मित्रहरू, मेरा भाइ बहिनी कलाकारहरू, यस कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यू, सबैलाई मेरो नमस्कार। मैले बोल्ने शब्दै पाइरहेको छैन, किनभने सलोनजीले यति धेरै कुराहरू बोलिदिनु भयो। हुन त उहाँले यो वास्तवमा मेरो फर्स्ट फिल्म भन्नुहुन्छ, तर यो सेकेन्ड अथवा थर्ड होला जस्तो लाग्छ मलाई। किनभने मलाई एउटा गीत, म जब अमेरिका पलायन भएँ तपाईँहरूको शब्दमा, एउटा गीत आयो चर्चामा नेपालमा, अमेरिकामा सरोजा खनाल, नेपालमा राजेश हमाल भनेर। म पलायन हुँदा पनि उहाँले बिर्सिनु भएन। धेरै मान्छेहरूले मलाई बिर्सिनु भएको थियो, तर उहाँले बिर्सिनु भएन। शब्दमा भए पनि मलाई उतार्ने कोसिस गर्नुभयो, त्यसको लागि म कृतज्ञ छु तपाईँसँग। र यो मेरो सुवर्ण मौका हो कि मेरो पछाडि उभिएर नेपाली चलचित्र क्षेत्रमा एक किसिमको राज गर्न सफल भइसक्नुभएका हाम्रो सोभित बस्नेतजी, अब आजको मितिबाट म उहाँको पछाडि उभिन्छु। उहाँ मेरो अगाडि उभिनुहुन्छ, मलाई एक्टिङ सिकाउनुहुन्छ र मैले उहाँले सिकाएको एक्टिङ गरेँ। किनभने मैले धेरै वर्ष भयो एक्टिङ नगरेको, अहिले धेरै चिजहरू चेन्ज भइसके। त्यसकारण अबको फर्मेटमा एक्टिङ गर्न मैले सिक्नुपर्छ। अहिले उहाँसँग मात्रै होइन, उहाँको छोरासँग सिक्नुपर्छ। अस्ति भर्खर पूजासँग सिकेँ, म यस्तो गीत गाउँछु भनेर। किनभने यो हामीले के भन्छ, एउटा उखान छ नि, हिङ नभए पनि हिङ बाँडे टालो के के भनिन्छ, त्यसको विरोधी मान्छे हो। किनभने समयसँगै हामीले परिवर्तन हुन सिक्नुपर्छ र उहाँले अहिले गर्ने अभिनयबाट मैले सिक्ने र मैले जानेको कुराहरू उहाँहरूसँग सेयर गर्ने मात्रै हो। र जबसम्म बाबु कान्छाको सफलताको कुरा छ, अवश्य पनि यो सिनेमा सफल हुन्छ, किनभने सलोनले यति धेरै मेहनत गरिरहेछन् यो फिल्ममा। मैले 2-3 वर्षदेखि हेरिरहेको छु। सरले पनि त्यति नै 2-3 वर्ष भयो, पहिला त्यत्रो वर्षमा 5वटा 6वटा फिल्म बनाउने मान्छे अहिले 2-3 वर्ष ड्रप गरेर यही फिल्मको लागि मेहनत गरिराख्नु भएको छ। र रमाइलो कुरा के छ भने मलाई मेरो क्यारेक्टर त्यति राम्रोसँग थाहा छैन, तर एउटा विश्वासको आधारमा म यो सिनेमा गरिरहेको छु उहाँसँग। मलाई जसम्म लाग्छ अघि मुहुर्त सर्ट पनि हेर्नुभयो तपाईँहरूले, मेन क्यारेक्टर नै होला मेरो भन्ने लाग्छ। रवि अधिकारीजी, उहाँसँग मेरो दोस्रो फिल्म हो पञ्चायत पछाडि फेरि पनि काम गर्ने मौका पाइरहेको छु। मैले आफ्नो बेस्ट दिने हो, दर्शकलाई कस्तो लाग्छ, I hope film राम्रो बन्छ। धन्यवाद।
सबैलाई मेरो हार्दिक अभिवादन। मलाई पनि अघि सोभितजीले बोलाउँदा भन्नुभयो, मलाई उहाँसँग काम गर्ने रहर लागेको थियो, मौका मिलेको थिएन भन्नुभयो। त्यस्तै रहर मलाई पनि लागेको थियो। एकताका सोभित बस्नेतजीको मैले न्युजहरूमा पढ्थेँ, वर्षको 5-6 वटा फिल्म पनि बनाउनुहुन्थ्यो। अनि मैले चाहिँ यसो सोचेँ, मेरो भाग्यमा छैन भयो भने अब सोभितजीसँग सुटिङ गर्न सोभितसँगै जानु पर्ला कि जस्तो लागेको थियो। तर लकिली नेपालमै पाएँ मैले। यसको लागि मलाई छान्नुभयो, अनुबन्धित गर्नुभयो, मौका दिनुभयो। म नि सकेको राम्रै गर्छु, कहीँ भएन भने तपाईँको सल्लाह सुझाव सुन्नेछ। फेरि मेरो 101 दिग्गज कलाकार साथीहरू हुनुहुन्छ, सरसनाजी, लय सङ्ग्रौला, अब सलोनजीहरू, अब 101 नयाँ पनि हुनुहुन्छ, पुराना पनि हुनुहुन्छ। पुरानाको पनि सल्लाह लिन्छु, नयाँको आशीर्वाद लिन्छु, यसरी राम्रो गर्छु। तपाईँले ढुक्क हुनुहोस्। बाबु कान्छा, तपाईँकै नाम बाबु कान्छा राख्नु क्या अब सलोन बस्ने, म जहिले बिर्सिन्छु तपाईँको नाम सम्झिनु, सोभितसँगै सम्झिनुपर्छ। त्यसैले बाबु कान्छा तपाईँको चलचित्रले राम्रो व्यापार गरोस् र आगामी दिनमा पनि अझ राम्रो राम्रो चलचित्र बनाउनुहोस्, यही मेरो शुभकामना।
यहाँहरू सबैमा हार्दिक युवाकालीन न्यानो अभिवादन सर्वप्रथम। अब शोभितको बारेमा भन्नुपर्दा मैले उनलाई सुरुमा चाहिँ राम्रो प्रतिभावान मान्छे देखेर नै एउटा चलचित्र जहाँ निर्माण हुन लागिरहेको थियो, जसमा मेरा साथीहरू पनि इन्भल्भ हुँदै थिए र त्यसमा मैले निकै आग्रह गरेर नै उसलाई यो क्षेत्रमा ल्याइदिएको हो। मतलब अब मैले रिक्वेस्ट गरेँ र त्यो रिक्वेस्टलाई उनीहरूले चाहिँ एक्सेप्ट गरे।
र ऊ यो निर्देशन क्षेत्रमा चाहिँ पहिलो पाइला मेरै कारणले हालेको हो, त्यो भन्दाखेरि यो फरक नपर्ला र यसलाई उनले पनि स्वीकार गर्ला पनि। र मलाई हिजोको दिनमा शोभितले चलचित्र बनाएका थिए, विगत सुरुवातका दिनहरूमा उनले उत्कृष्ट चलचित्रहरू नै बनाउँदै आइरहेको थियो र त्यस पछाडिका दिनहरूमा चाहिँ उनले नेपाली चलचित्र पनि ठोक्दा कम्पनी गरे पुग्छ भन्ने हिसाबबाट उसले चाहिँ ठोक्दै गयो र ऊ असफल पनि हुँदै गयो। र मलाई आशा छ अब उसले यहाँ अहिले पनि धेरै कुराहरू सुने, यहाँ कलाकारहरू यस्ता यस्ता पुराना दिग्गज कलाकारहरूसँग मैले काम गर्ने अवसर थियो, पहिलोचोटि काम गर्न पाएँ। त्यस्तै कलाकारहरूबाट पनि शोभितसँग काम गर्ने इच्छा थियो र त्यो चलचित्रबाट त्यो पुरा हुन पायो भन्ने किसिमका अभिव्यक्तिहरू त सुने र त्यो रहर मात्र पुरा नभएर यसले सार्थकता लियोस्, यो चलचित्रले व्यापकै सफलता पाओस् र हिजोका दिनमा सुरुवाती दिनहरूमा जसरी शोभितले चलचित्रहरू निर्माण गरेको थियो, बनाएको थियो, निर्देशन गरेर जुन सफलता पाएको थियो, अब त्योभन्दा बढी उत्कृष्ट चलचित्रहरू निर्माण गरेर उसले त्यो चलचित्रको इतिहासमा अर्को इतिहास कायम गरोस्, शिखर चुमोस्, यही शुभकामना।
पहिले चाहिँ हामीले बनाएपछि तपाईँहरूले हेर्नै पर्ने थियो, अहिले त्यस्तो बाध्यता छैन। अत्यधिक फिल्म छन्, चोइसेसहरू धेरै छन्। त्यसैले अब फिल्मभन्दा दर्शकको चोइसलाई पनि अलिकति ध्यानमा दिएर असल फिल्म बनौँ र यही क्रममा बाबु कान्छा पनि एउटा असल फिल्म बनोस्। On behalf of all artist, I congratulate the unit. Thank you very much.
अत्यन्तै व्यस्त समयको बावजुद म यहाँ आएको छु। यसको के अर्थ रहन्छ भने म पनि फिल्म क्षेत्रमा एकदम माया गर्छु र मैले यही क्रममा तपाईँलाई एउटा चिज जानकारी पनि गराउँछु। म बागलुङमा अञ्चल प्रहरी कार्यालय धौलागिरी हुने क्रममा मैले पञ्चायत भन्ने फिल्मको क्ल्यापिङ मैले गरेको थिएँ र म सबैलाई आग्रह पनि के गर्दछु भने यो फिल्म हेरिदिनु होला, राम्रो बनेको छ, अत्यन्तै ग्रामीण परिवेशमा केही मेसेज दिने खालको छ र म पनि यो फिल्म पनि अत्यन्तै राम्रो बनोस् र यसले राम्रो बिजनेस गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै अहिलेका नयाँ निर्देशक लगायत हाम्रो कलाकार साथीहरूलाई यस्तो खालको फिल्ममा फोकस गर्नुहोस् जसले चाहिँ समाजलाई केही चेन्ज गर्न सकोस् र केही समाजलाई केही चेतना दिन सकोस्, समाजलाई केही रेस्पोन्सिबिलिटी बनाउने प्रकारको केही मेसेज दिन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरू सम्पूर्णको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।